नेपालको अर्थतन्त्र सङ्कटको मोडमा, संरचनात्मक कमजोरी र नीतिगत विचलन। नयाँ सरकारको आगमनसँगै आर्थिक सङ्कट सामना गर्न सक्छ कि सक्दैन भन्ने बारे छलफल हुन थालेको छ। यति बेला नेपालको अर्थतन्त्र गम्भीर संरचनात्मक समस्यामा फँसेको संकेतहरू देखा परेका छन्। एक त कोभिड कालदेखि ओह्रालो लागेको अर्थतन्त्र झन्झन विकराल बन्ने गरेको छ। त्यसअघिदेखि नै उत्पादनमा कमजोर हुँदै नेपाली अर्थतन्त्र आयातमा निर्भर बनेको थियो। अहिले त मध्यपूर्वको तनावले विश्व अर्थतन्त्रलाई नै सङ्कटतर्फ धकेलिरहेको छ। यसको प्रभाव आयातमुखी अर्थतन्त्र रहेको नेपालमा नपर्ने कुरै भएन। नेपालको विगत 2 दशकको आर्थिक यात्रा हेर्दा उत्पादन भन्दा उपभोग, निर्यात भन्दा आयात र आन्तरिक रोजगारी भन्दा वैदेशिक श्रममा निर्भरता बढ्दै गएको छ। रेमिट्यान्सका भरमा राज्य सञ्चालन जुनसुकै बेला दुर्घटना हुन सक्छ। त्यसैले आन्तरिक उत्पादन बढाउन सक्नुपर्छ। आयात निर्यातको असन्तुलन। आर्थिक वर्ष 2060-61 सम्म नेपालको आयात कुल अर्थतन्त्रको करिब 25% र निर्यात 10%को हाराहारीमा थियो। तर आर्थिक वर्ष 2078-79 सम्म आइपुग्दा आयात 68.6% पुगेको छ भने निर्यात घटेर करिब 4%मा सीमित भएको छ। चालु आर्थिक वर्षको 7 महिनामा भने आयात 86.98% हुँदा निर्यात 13.02% रहेको छ। यसको अर्थ स्पष्ट छ, नेपाल उत्पादन गर्ने भन्दा बढी उपभोग गर्ने अर्थतन्त्रमा परिणत भएको छ। सामान्य स्तरका अन्य देशहरूमा आयात 32% र निर्यात 22% रहने गरेको तथ्यले नेपालको कमजोरी झनै उजागर गर्छ। वैदेशिक रोजगारी, जग्गामा लगानी र आयातमा निर्भर उपभोग। नेपालको अर्थतन्त्रको अर्को प्रमुख समस्या हो यसको संरचना। युवा विदेशमा रोजगारी खोज्न बाध्य छन्। देशभित्रको लगानी उत्पादन क्षेत्रमा नभई जग्गा जमिनमा केन्द्रित छ र उपभोगका अधिकांश वस्तु आयात मार्फत पूरा गरिन्छ। यस्तो अवस्थामा अर्थतन्त्र दिगो रूपमा अगाडि बढ्न सक्दैन। उत्पादन, रोजगारी र निर्यात बीच सन्तुलन नभएसम्म विकास सम्भव हुँदैन। प्रति व्यक्ति आयमा पछाडि। नेपालको प्रति व्यक्ति आय करिब 1470 अमेरिकी डलर हाराहारीमा पुगेको छ, जुन छिमेकी देशको तुलनामा निकै कम हो। भारत, बंगलादेश, श्रीलङ्का र चीन जस्ता देशहरूले तुलनात्मक रूपमा धेरै प्रगति गरेका छन्। विशेष गरी श्रीलङ्काले सन् 2004 देखि 2012 सम्म केवल 8 वर्षमा प्रति व्यक्ति आय झण्डै 3 गुणा बढाएको उदाहरणले देखाउँछ कि सही नीति, कानुन र कार्यान्वयन भएमा छोटो समयमा ठूलो परिवर्तन सम्भव छ। मागमा गिरावट र निजी क्षेत्रको लगानी सङ्कट। पछिल्ला केही वर्षमा नेपालको अर्थतन्त्रमा माग अत्यन्त कमजोर बनेको छ। इतिहासमै पहिलो पटक यति ठूलो परिणाममा उपभोग घटेको अवस्था छ। यसले निजी क्षेत्रको लगानीमा प्रत्यक्ष असर पारेको छ। उद्योग, व्यापार र सेवा क्षेत्रमा नयाँ लगानी लगभग ठप्प जस्तै छ। यस्तो अवस्था दीर्घकालीन आर्थिक सङ्कटको संकेत हो। अत्याधिक कल्याणमुखी खर्च र उत्पादनमा कमी। नेपाल जस्तो विकासोन्मुख देशका लागि उत्पादन र पूर्वाधार लगानी प्राथमिकता हुनुपर्छ। तर पछिल्ला वर्षहरूमा राज्यले स्रोत साधनको ठूलो हिस्सा वितरणमुखी कार्यक्रमहरूमा खर्च गरेको छ। यसले आपतकालीन राहत त दिन सक्छ, तर दीर्घकालीन आर्थिक वृद्धिमा योगदान पुर्याउँदैन। धनी राष्ट्रहरूले अपनाउने मोडेललाई गरिब राष्ट्रहरूले नक्कल गर्दा उल्टै समस्या गहिरिन्छ। उत्पादन लागत उच्च, प्रतिस्पर्धा कमजोर। नेपालमा उत्पादन लागत अत्याधिक छ। मजदुरी दर उच्च हुनु, जग्गाको मूल्य अस्वाभाविक रूपमा महँगो हुनु र ऊर्जा तथा ढुवानी खर्च बढी हुनुका कारण नेपाली उत्पादन अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धी बन्न सक्दैनन्। यसले उद्योग स्थापना र विस्तारलाई निरुत्साहित गरेको छ। अर्थतन्त्र अहिले यस्तो अवस्थामा पुगेको छ जहाँ वृद्धि दर न्यून छ, लगानी कमजोर र अवसर सीमित भएका छन्। यसलाई दीर्घकालीन सुस्तता भन्न सकिन्छ। सरकार र निजी क्षेत्र दुवैको कमजोरीका कारण यस्तो अवस्था आएको देखिन्छ। उच्च ऋणभार। कुल उत्पादनको तुलनामा सरकारी र निजी क्षेत्रको संयुक्त ऋण करिब 135% पुगेको छ, जुन विकासोन्मुख देशहरूमा उच्च मानिन्छ। तर आयस्तर भने अत्यन्त न्यून भएकाले यो ऋणभार झन जोखिमपूर्ण बनेको छ। कानुनी र नीतिगत समस्या। आर्थिक सङ्कट केवल तथ्याङ्कको समस्या होइन, यसका पछाडि कानुनी र नीतिगत कमजोरीहरू गहिरो रूपमा जोडिएका छन्। उद्योग स्थापना प्रक्रिया जटिल, समय लाग्ने र अनावश्यक अनुमति प्रणालीले भरिएको छ। लगानीकर्ताले विभिन्न निकाय धाउनुपर्ने अवस्था छ। जग्गाको मूल्य नियन्त्रण बाहिर गएको छ। उत्पादन भन्दा अचल सम्पत्तिमा लगानी आकर्षित हुने व्यवस्था कानुनले नै प्रोत्साहन गरेको पाइन्छ। मजदुरी संरचना र श्रम व्यवस्थापन कठोर छ, जसले उद्योगीलाई जोखिम लिन हतोत्साहित गर्छ। श्रम बजार।
लचक छैन। यो सँगै कर दर उच्च र संरचना जटिल छ। उद्योग र उत्पादनलाई प्रोत्साहन गर्ने भन्दा राजस्व सङ्कलनमा बढी केन्द्रित नीति देखिन्छ। यति मात्र होइन, कर्जा प्रवाह उत्पादन क्षेत्रभन्दा घर जग्गा र उपभोग क्षेत्रमा बढी केन्द्रित बनेको छ। दीर्घकालीन उद्योग लगानीका लागि सहज वित्तीय वातावरण छैन। सरकारको नीति प्रवर्धन कमजोर छ भने आयात नियन्त्रण प्रभावकारी छैन। व्यापार घाटा निरन्तर बढ्दै गएको छ। सरकारले सार्वजनिक खर्च नीतिलाई उत्पादनमुखी नबनाई वितरणमुखीमा केन्द्रित गरेको छ। दीर्घकालीन पूर्वाधार भन्दा तत्कालीन लोकप्रिय कार्यक्रम प्राथमिकतामा छन्। संरचनात्मक सुधारको आवश्यकता। नेपालको अर्थतन्त्र अहिले जोखिमपूर्ण मोडमा पुगेको छ। यस अवस्थाबाट बाहिर निस्कन निम्न उपायहरू अपरिहार्य छन्। उत्पादन र निर्यातमा केन्द्रित नीति अवलम्बन, उद्योग, ऊर्जा र पूर्वाधारमा ठूलो लगानी, जग्गा बजारमा नियन्त्रण र उत्पादनमुखी लगानी प्रोत्साहन, श्रम बजारलाई लचिलो र व्यवहारिक बनाउने सुधार, कर प्रणाली सरल र प्रोत्साहनमुखी बनाउने, निजी क्षेत्रसँग सहकार्य गर्दै दीर्घकालीन योजना निर्माण। नेपालको अर्थतन्त्र सङ्कट समाधानका लागि नीतिगत सुधार तत्काल आवश्यक छ भने आगामी दिनमा सङ्कट अझ गहिरिन सक्छ। नयाँ सरकारले नयाँ सोच, साहसिक निर्णय र संरचनात्मक सुधार मार्फत मात्र देशलाई आर्थिक रूपमा मजबुत बनाउन पहल कदमी लिनुपर्छ।